नगरपालिकामा 4वटा मेयर पठाइसक्यो हामीले, खालि गफाडी मेयर गएका छन्। एउटा मरिगए, उहाँ हामीले छोडेर गए, केही हुन्थ्यो होला। अर्को 1.5 वर्ष भन्दा गर्दा गर्दै सकियो, अर्को 2.5 वर्ष गर्छु भन्दा भन्दै सकियो, एउटा 5 वर्षको लागि 3 वर्ष ढुङ्गा कुट्दा कुट्दै सकिनु आँट्यो, 2 वर्ष ढुङ्गा यसो मिलाउँदा सुली फ्याँक। अनि कहाँको ज्येष्ठ नागरिक आमा बुवालाई हेर्ने? हामीले गर्दा, सरकार प्रमुखले गर्दा के गर्ने? ज्येष्ठ नागरिकलाई माया गर्ने, अपाङ्गलाई हेर्ने, महिलाहरूलाई हेर्ने, सारा खेलकुदलाई हेर्ने, स्थानीय सरकार भन्छ सङ्घीय सरकारको अधिकार यहाँ आएको छ, त्यो काम नगर प्रमुखले गर्नुपर्ने। त यहाँ दुख्छ गयो भाँचे देखायो, अनि अत्यन्तमा सुत्यो, अनि रिस उठ्यो, दिएन बुवाले भने करायो। त्यस्तो युग होइन अहिले। अहिलेको युग आफ्नो स्वास्थ्य ठिक गर्ने हाम्रो पनि जिम्मा हो।
आफ्ना भनाइहरू राखेर आफ्नो भनाइ राखिदिनु हुनका लागि म आजका प्रमुख अतिथि वडा नम्बर 15 का वडा अध्यक्षज्यू, नगर वडा महानगरपालिकाका वडा 15 नम्बर वडाका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू छन्, त्यो धेरै पढिसक्नु भएको छ।
ल धन्यवाद सबैलाई, नमस्कार है, नमस्कार। त्यो चाबी छैन, पर पर।
यहाँ तपाईँको चाबी नै छैन, बन्द छ अरे पानी नभएर। पर स्वास्थ्य क्लिनिक।
धन्यवाद सञ्चालकज्यू। सर्वप्रथम यो मुलुक सङ्घीयतामा गएपछि पहिलो चरणको संरचनागत कार्य सञ्चालन सम्बन्धी ज्येष्ठ नागरिकहरूको लागि नेपालको 753 तहमध्ये यहाँ कार्यविधिमा लेखिया छ 164वटा तह नेपालभरिमा धरान सुनसरीको 4वटा 12वटा तह छन्। 12वटा तहमा 4वटा तह चाहिँ सम्बोधन भएको धरान परेको छ। 164वटा स्थानीय सरकारमध्ये धरान पर्यो, इटहरी पर्यो, अनि इनरुवा पर्यो, एउटा तल लौकी कहाँ परेको छ, 4वटा। त्यसमध्ये धरानले अघि सृजनाले भन्नुभयो चाहिँ यो भदौ होइन, 2076 असोज 9 गते महिला तथा ज्येष्ठ नागरिक मन्त्रालयले निर्णय गरेर स्थानीय तहलाई जिम्मा दियो। सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयलाई चाहिँ 7वटा काम गर्ने गरी, 7वटा परिकारमा रहने गरी यसलाई सेवा प्रवाह गर्नु पर्यो भनेर ज्येष्ठ नागरिक महिला मन्त्रालयले अधिकार यहाँ हामीलाई सङ्घीय मामिलाले 753 तहमध्ये पनि 164 तहलाई चाहिँ हस्तान्तरण गरेको। त्यो चाहिँ एउटा यो चाहिँ के त भन्दा मञ्च होइन, यो म गइहाल्नुभयो। यो मञ्च भनेको छुट्टै प्रकृतिको हो। यो सरकारले निर्णय गरेको संरचना चाहिँ ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र यहाँ लेखिरहेको छ। यो चाहिँ झुक्किएर स्टेटमा मञ्च भनिन्छ, सङ्घ भनिन्छ, संस्था यो होइन। यो चाहिँ सेवा मिलन केन्द्र ज्येष्ठ नागरिक छ। त्यस कारणले यो आज दोस्रो अधिवेशनका अध्यक्षज्यू आदरणीय हाम्रो पन्ध्रको अभिभावक हाम्रो आमा आनन्द धमला अनि विशेष अतिथिहरू अहिले गइसक्नुभयो सृजनाजी, उहाँ कार्यपालिका सदस्य वडा सदस्य हुँदै सामाजिक विकास महाशाखा भनेर सामाजिक मन्त्रालय पनि छ यहाँ। स्थानीय तहमा मन्त्री हुँदैन, तर 6वटा सङ्घ प्रदेशमा रहेको सेवा प्रवाह गर्ने सामाजिक विकास शाखाको संयोजक पनि हो। यसलाई हेर्ने महिला, बालबालिका, ज्येष्ठ अपाङ्गहरूलाई हेर्नको निमित्त सेवा प्रवाह गर्नको निमित्त समिति छ, त्यो समितिको संयोजक पनि उहाँले कुरा राखेर जानुभयो। हतार अर्कै ठाउँ कार्यक्रममा छ। सदस्यज्यूहरू 3जना, हामी सबै 5 छौँ। राजनीतिक दलका सबैलाई बोलाएको, फेरि राजनीतिक दलका यहाँ 9-10वटा छौँ अहिले। सबैलाई बोलाउँदाखेरि नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेसको देखिएन, अनि नाउपाका प्रतिनिधि देखियो, निमनको देखियो, हुँदाहुँदै अन्य केही छौँ। अनि टोल विकास संस्था 40वटामा सबैलाई बोलाएको, जसमध्ये टोल विकास संस्थाको अध्यक्षज्यूहरू, प्रतिनिधि उपाध्यक्षज्यूहरू आउनु भएको छ। अनि हामीले 40वटा टोल विकास संस्थालाई जानकारी गराएको छौँ। दुई दुईजना 70 वर्षभन्दा माथिका छौँ भने दुई दुईजना भनेको थियौँ, कहीँ त छैन पनि रहेछ। जसोसोमा छौँ दुईजना आएका छौँ, टोल विकास संस्थाले डोर्याएर ल्याएका छौँ, कोही आफ्नो अभिभावकले ल्याएका छौँ हिँड्नु नसक्नेलाई। यो सबै आदरणीय आमा बुवा अभिभावकहरू, ज्येष्ठ नागरिक सेवा मिलन केन्द्रका पदाधिकारी सदस्यहरू, राजनीतिक दल, टिएलओ सम्पूर्णलाई हार्दिक नमस्कार। र पत्रकार पनि हुनुहुन्छ यहाँ। पत्रकार पनि गणतन्त्रको युग अनुसारको यात्रा हुन्छ। अहिले जे बोल्यो भरे देखिने खालको, अहिले कार्यक्रम गर पर्सि देखिने होइन।
म अनलाइन मिडियाको अध्यक्ष स्वर्गीय फोम्बोजी। सर्वप्रथम यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। सफल हुन आँटिसकेको छ। अघि उद्घोषकले भन्नुभयो यो अलिक छुट्टै प्रकारको कार्यक्रम हो। यो मिलन केन्द्रले कार्यक्रम गर्दा कहीँ खाजापानी खुवाएको थियो, कहीँ सम्मान गरिरहेको थियो, ठुलो सङ्ख्यामा गरिरहेको थियो, सानो सङ्ख्यामा गरिरहेको थियो, सानो सङ्ख्यामा गाडी भाडा 200 दिएको थियो, ठुलो सङ्ख्या आउँदाखेरि सानो सङ्ख्या आउँदा 500 दिएको थियो। त्यो उहाँले गर्नुभएको एउटा यो कार्यविधिमा भएको ऐन अनुसारको कार्यविधिमा भएको कामहरू गर्नुभएको। त्यस कारणले आजको कार्यक्रम भनेको छुट्टै प्रकृतिको हो। यो भनेको तपाईँहरूले अघि यहाँको नाम हामीलाई भोट दिनुभयो, तपाईँहरूले हामीलाई भोट दिएर यहाँ पठाउनु भयो। हामी स्थानीय तहको तपाईँहरूको काम गर्ने सेवक हो। अनि हामीले काम गर्दा यो काम अघि राजनीतिक दलका नेताहरूले हामीले धन्यवाद दिनुभयो, टोल विकास संस्थाले धन्यवाद दिनुभयो, हामी काम गर्दै रहेछौँ है भन्ने कुरा बुझ्यो। यो तपाईँहरूले आज आमा बुवालाई तपाईँहरू आएको चाहिँ प्रतिनिधिमूलक आएको, तपाईँहरूको टोलमा कहीँ 200 छ, तपाईँहरू जस्ता ज्येष्ठ नागरिकहरू कहीँ 500 पनि छ कुन कुन टोलमा, कहीँ छैन पनि। तर तपाईँहरू अभिभावक आएपछि यस्ता कुरा सुनेर जाने, नसुत्ने, सुन्ने, सुनेर अनि यस्तो रहेछ है वडा नम्बर 15 चाहिँ हामीले भोट दिएको जनप्रतिनिधिले काम गरेको रहेछन्, ज्येष्ठ नागरिकको लागि अफिस बनाएका छन्, अनि भेला राखे, समिति बनाएका रहेछन्, काम गर्दै रहेछन्, खाता खोलेका रहेछन्, अनि अब यस्तो मजाले कोठा बनाएका रहेछन्। अब आगामी दिनमा 7वटा, अघि उहाँ सचिवले भन्नुभएको छ 7वटा कामहरू हामी गर्छौँ। अब त आइडेन्टिटी सिस्टम गरेर छ, अब पालो सिस्टम गरेर छ, आगामी दिनमा ज्येष्ठ नागरिकको अधिकारको निमित्त लडेर छ। अघि टिएलओ तथा दलका प्रतिनिधिले बोल्नु भएको छ, यस्तो कुरा सुनाउने उहाँलाई, यहाँ सुन्ने अनि सुत्ने अनि जाने फेरि सुत्ने, त्यस्तो होइन। तपाईँहरू ज्येष्ठ नागरिकलाई नेपाल सरकारको 21वटा मन्त्रालयसँग जोडिएर काम गर्ने अधिकार हामीलाई दिएको छैन। त्यो नगरपालिकाको मेयरलाई छैन। मेयरले नीति निर्माण बनाउने, सरकार प्रमुख हाम्रो नेतृत्व गर्ने हो। हामी वडालाई यति अधिकार दिएको छ, ज्येष्ठ नागरिक, अपाङ्ग अनि एकल महिला, सामाजिक सेवाको निमित्त, अनि त्यहाँबाट सारा युवा दलितहरूको सम्पूर्ण महिलाहरूको काम गर्ने अधिकार दिएको छ। त्यसो भएर हामीले यहाँ हेर्नु, ज्येष्ठ नागरिकको यो भवन बनायौँ, यहाँ एक अपाङ्गहरूको यहाँ पर अफिस राखेका छौँ, अपाङ्गको एउटा के भन्छ भोलिन्टियर नियुक्ति गरेका छौँ, सम्झना राई भन्ने। सबै अपाङ्गको 200 भन्दा बढी अपाङ्ग 15 वार्डमा रहेछ। त्यो अपाङ्ग कसैको हात चल्दैन, कसैको आँखा छ, कसैको मुख बाङ्गो छ, कसैको खुट्टा बाङ्गो छ, कसैको हातै छैन। त्यस्ताहरूलाई रेकर्ड राखेर सेवा प्रवाह गर्न, भत्ता दिन, त्यो कार्ड पहेँलो सेतो रातो खालको कार्डलाई त्यो प्रकृति कुन प्रकृति भयो त्यो अपाङ्गले काम गर्छ। अरू वार्डमा यस्तो खालको छ छैन हामी भन्दैनौँ, तर नगरपालिकाले त्यो व्यवस्थापन प्रदेश सरकारले पैसा दिएर नगरपालिकाले अघिल्लो पल्ट 75 76मा 77 78सम्म भएको चाहिँ अहिलेको नगरपालिकाले हटाइदियो। अपाङ्ग मैत्रीको लागि त अपाङ्गको लागि दया गर्ने छैन माथि। त्यस कारणले हामी वडाले गरेका छौँ। हामी वडा जनप्रतिनिधि हामी 5जनाले हो, हामीले कर्मचारी राखेका छौँ। यो तपाईँहरूले कर तिरेको पैसा हो, हाम्रो गोजीको जाँदैन। त्यहाँ कर तिरेको पैसा सही ढङ्गको काम गर्नुपर्छ भने त्यहाँ अपाङ्ग मैत्रीको लागि, अपाङ्गको रेकर्ड अधिकारको लागि मखमली हातेमालो चाहिँ नि एउटा बचत समूह गरेका छ। अपाङ्ग गरिब अपाङ्ग छ, त्यो अपाङ्गले ब्याङ्कमा जानु सक्दैन, त्यहाँ 200 100 जम्मा गर्छन्, उसले त्यहाँबाट जम्मा ऋण लगेर पैसा ल्याइदिन्छ, अनि चाहिँ उसले कारोबार गरेर त्यो पनि व्यवस्था गर्ने गरेको छ। त्यस कारणले ज्येष्ठ नागरिकलाई काम गर्ने क्रममा यो समिति बनायौँ। समिति बनाएर उहाँले यति लामो प्रतिवेदन कति पारदर्शी, अघि लक्की राईजीले भन्नुभयो यथार्थ कुरा हो। कुनै कुनै संस्थाहरू छन् यहाँ धरान 15मा 23वटा महिला समिति समूह छ, दर्ता गरेका 21वटा छन्, बाँकी अरू टिएलओसँग जोडिएको महिला समूह छ। महिलाले के मात्रै गर्नु बुझाएको छ भने खालि बजेट माग्ने, वडामा भाषण गर्ने, यसो प्रशिक्षण गर्ने, सकिदिने। र साँच्चै नै महिलाहरूले कार्यक्रम गर्दाखेरि आत्मनिर्भरताका साथ सिपमूलक कार्यक्रम गर्ने, कहीँ चौकिती बनाउने, कहीँ कौशिकेती गर्ने, कहीँ चाहिँ साबुन बनाउने काम गर्ने, कहीँ उद्घोषण गर्ने, कहीँ चिप्स बनाउने, त्यसले देखिने काम गर्ने जस्ता महिला समूहले राम्रा काम गरेका छन्। त्यसो हुँदा यहाँ सिलाइ बुनाइको लागि अघिल्लो कार्यक्रममा गएनजी हाम्रो सदस्य पुरानो, हामीले 5जना 10वटा मिसिन किनिदियौँ, अहिले 2वटा 12वटा मिसिन छ यहाँ। 12वटा मिसिनद्वारा यहाँ सरकारको पैसा, यो तपाईँ हामीले किनेको, हाम्रो करले किनेको पैसा यो मिसिन हो। त्यो मिसिनबाट सिलाइ बुनाइ कटाइ यहाँ निःशुल्क हुन्छ, अरूकोमा जानु पर्दैन, अरू वार्डमा त्यस्तो छैन। यहाँका मिसिन लगेर भाडामा लान्छन्। अनि यो हातेमालो महिला उद्यमी नेतृत्व गरेको मिसनको पैसाहरू अस्ति के अरे बेहुलाको लागि लाउने वर माला उत्पादन गरे, यहाँ पोतेबाट माला उत्पादन गरे, यस्तो खालको आत्मनिर्भर काम यहाँ 15ले गर्दैछ। त्यही कारणले बोर्ड यहाँ बाहिरपट्टि महिला सिपमूलक तालिम केन्द्र बनाएर राखेका छौँ। अघि हाम्रो चाहिँ नि केएलओ सचिवजीले भन्नुभयो। त्यस कारणले अरूहरूले प्रतिवेदन कस्तो बनाएका छन्, कस्तो बनाएका छौँ। केएलओ अध्यक्षहरू 75 साल चाहिँ जेठ 1 गतेबाट सुरु भयो धरानको टोल विकास संस्थाहरू। धरानभरि 200वटा छन्, 15मा 40वटा छन्। यसो टोल विकास संस्थाको अधिवेशनमा जाँदाखेरि प्रतिवेदन छ त छ, कहीँ एउटा खेसरामा छ, कहीँ मुखमा छ, कहीँ हतपत लेखेको छ, कहीँ चाहिँ वैधानिक छ भने उहाँहरू ज्येष्ठ नागरिक, रमेशजी 70 वर्षको, आमा अहिले 82 कति हो, 82 वर्षको, 70देखि माथिको 82, 78, 70 कोषाध्यक्ष मानबहादुर बस्नेत अघि स्वागत मन्तव्य यसो हेरेर आँखा चस्मा नयाँ पढ्नुभयो। उहाँ अहिले कति 4 साले, अब यो वैशाखदेखि 82 जाँदै हुनुहुन्छ, 79 वर्ष। उहाँहरू जस्ता मान्छेहरूले चलाएको ज्येष्ठ नागरिक। अनि लक्कीजीले भन्नुभयो हाम्रा बाजे हाम्रा बुवाहरूले चलाएको संस्था कति पारदर्शी। ब्याङ्कमा पैसा छ 30,000, 3,000सँग 33,000, खर्च अथाह छैन। यो वडाले संयोजन गरेर काम गर्दाखेरि यो कस्तो, यो धुलाधाली कसले चलाएको थियो? हामी डाइनामिक जनप्रतिनिधि हुनुपर्छ अहिलेको युगमा। खालि कुर्सीमा बस्ने, ठुलो गफ गर्ने, फेसबुक चलाउने होइन। हामी काम गर्ने क्रममा गर्दाखेरि यो ठाउँलाई प्रयोग गऱ्यौँ। प्रयोग गर्दाखेरि जनताले कर तिरेको पैसालाई प्रयोग गर्दा यतिकोमा सराप पाइँदैन भन्यौँ। निर्णय गरेर ज्येष्ठ नागरिक संस्थाको प्रमुख हाम्रो अहिले हाम्रो दाजु सदस्य, तपाईँहरूले हामीले भोट दियो, हामीले भोट दिनुभयो, सदस्य रङ्गलाल दाजु पनि यो ज्येष्ठ नागरिक संस्थाको उहाँ इन्चार्ज हुनुहुन्छ। उहाँ लागेर खटेर सहयोग गरेर यतिको हल बनियो। हेर्नुहोस्, हलमा कुर्सी यहाँ 59वटा छ। हामीले वडाबाट 50वटा किन 109वटा कुर्सी छन् यहाँ। यो 9वटा कुर्सी चाहिँ सङ्घीय सरकारले दिएको हो, 85,000 पैसासहित। अनि यो हामीलाई 15मा टोल विकास ज्येष्ठ नागरिक सेवा मिलन केन्द्रको कार्यालय बनाउनु भनेको थियो। यहाँ सुन्नु, यो कार्यालय त्यतिकै बन्दैन, फेरि प्याट्टपुट्ट बोल्न हुँदैन मुखले, यहाँ जे लेखेको छ त्यो गर्ने। यो कार्यालय भनेको यहाँ यो माथि मन्त्रालय जुन छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 2076 असोज 9 गतेको निर्णय अनुसार यो स्थानीय तह सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय तहमा यो खालको सजावट भएको कार्यालय हुनुपर्छ भनेको छ। त्यहाँ यहाँ के लेखेको छ? यहाँ लेख्दा जहाँसुकै कार्यालय राख्नु हुँदैन। फेरि ज्येष्ठ नागरिक सम्मानित नागरिक हो, ज्येष्ठ नागरिकलाई असर नपर्ने गरी सुविधा सम्पन्न ठाउँ हुनुपर्छ। त्यस्तो ठाउँ लेखेको हुनु पर्यो, जोड्नु पर्यो। त्यो जोड्न चाहिँ यो वडामा जोडेको रहेछ। धरान नगरपालिका मार्फत रात्रि सेवा सञ्चारमा रहेको यो बुकिङ काउन्टर जोड्यो हामीले। जोडेपछि यहाँ भएका कुरा छन्, बिजुली पानी टेलिफोनको सुविधा भएको ठाउँ यो ठाउँ अहिले वडा कार्यालयले बिजुली जोडिएको छ, पानी यहीँ अब हामीले व्यवस्थापन गरिरहेका छौँ। अर्को चाहिँ नि प्राकृतिक मनोरञ्जन तथा खुल्ला स्थल भएको। अब यसो हेर्दा पल्लोपट्टि अब एकपल्ट हामी जिम पार्क, खुल्ला जिम पार्क बनाउँदैछौँ, 6-7वटा मिसिन राख्छौँ। त्यो हेर्ने आएर बुढाबुढी भयो मेरो त घुँडा दुख्छ भन्ने होइन, त्यो जिम पार्कमा यसो उभिएर चलाउनु सिक्ने, दिउँसो हल्लिने, यसो कम्मर मर्काउने, यसो यसो गर्ने, यसो यसो पनि गर्ने, त्यो खालको जिम पार्क राख्छौँ। त्यहाँ त्यो योलाई सुहाउने खालको त्यहाँ राख्छौँ। मेरो त यहाँ दुख्छ भने भाँचे देखायो, अनि अचम्म सुत्यो, अनि रिस उठ्यो, दिएन बुहारीले पनि करायो। त्यस्तो युग होइन अहिले। अहिलेको युग आफ्नो स्वास्थ्य ठिक गर्ने हाम्रो पनि जिम्मा हो। यहाँ पल्लोपट्टि जिम पार्क राख्छौँ, त्यो जिम पार्कमा अब योपल्ट बजेट बनाउँछौँ, त्यहाँ हेर्ने, अनि बाटामा कति खालको मान्छे हेर्छन् हिँड्छन् त्यो हेर्ने, टोइलेट आयो भने उता गोबार्ने त्यहाँ ठाउँ बनाउँदैछौँ, पिसाब त्यहीँ गर्ने, पानीको व्यवस्था गर्छौँ। अनि कार्यालय खुलिरह्यो भने चिया किनिदिने मान्छे आउँछन्, उहाँ पार्टीका नेताहरू आउँछन्। अघि भन्नुभयो साम दाम दण्ड भेद चाँडो शक्ति केन्द्रित गरेर नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय नेता उहाँ हाम्रो चाहिँ देवमान मेहरको, उहाँ यसो घुम्दै आउँदाखेरि जाउँ न साथीभन्दा ज्येष्ठ नागरिकहरू हार्मोनियम बजेर आएको हुन्छ, यहाँ उहाँ पर जिम गरिरहेको हुन्छ। ला मेरो बाबुआमा छैनन्, मेरो बाबुआमाको याद आयो, उहाँ चिया किनिदिने हुन्छ, पानी किनिदिने हुन्छ। त्यो म खान्न भने घमण्ड गर्नु हुँदैन। पैसा जति बुढो भइन्छ बुढी हुन्छ त्यति लोभ लाग्छ हामीलाई, पैसा हुँदैन, कमाउनु सकिँदैन। उहाँले इच्छा दिएको कुरा ग्रहण गर्ने हो। त्यो यिनीहरूको यो सौन्दर्य यहाँ लेखेको अनुसारको उपयुक्त ठाउँ परेको यो ज्येष्ठ नागरिकको त्यहाँनिर भवन बनिएको छ। अर्को यहाँ केन्द्र स्थापना भएको स्थलमा कम्तीमा 5 किलोमिटरभित्र स्वास्थ्य सेवा उपलब्ध हुने। हाम्रो के 5 किलोमिटर यहीँ पर्दो रहेछ, 500 मिटरमा स्वास्थ्य छ। यहाँ बसेर कुरा बजाउँदा बजाउँदै रिङ्गटा लाग्यो, त्यहाँ हलिँदा हलिँदा टुइकै दुख्यो भने त्यहाँ दबाई अहिले 45 प्रकारको दबाई भन्छ, 30 प्रकारको दबाई त्यहाँ छ। ज्वरो त्यहाँ ज्वरोको दबाई निःशुल्क पाइन्छ, त्यहाँ एकछिन रेस्ट पनि गर्नु पाइन्छ। जिउमा पानी सुक्यो भने थर्र काम्यो भने त्यहाँ एक घन्टा सुतेर पानी पनि चढाइदिन्छन् त्यहाँ। त्यस्ता सुविधा भएको ठाउँ यो ज्येष्ठ नागरिकको भवन बनिएको छ। यो यस्तो यो मापदण्ड पुरा गरेको ठाउँमा मात्रै भवन बनाउने हुन्छ। हाम्रो यहाँ भएको छ। त्यो नगरपालिकाले कहाँ गरेको छ अहिले? नगरपालिकामा 4वटा मेयर पठाइसक्यो हामीले, खालि गफाडी मेयर गएका छन्। एउटा मरिगए, उहाँ हामीले छोडेर गए, केही हुन्थ्यो होला। अर्को 1.5 वर्ष भन्दा गर्दा गर्दै सकियो, अर्को 2.5 वर्ष गर्छु भन्दा भन्दै सकियो। एउटा 5 वर्षको लागि 3 वर्ष ढुङ्गा कुट्दा कुट्दै सकिनु आँट्यो, 2 वर्ष ढुङ्गा यसो मिलाउँदा सुली फ्याँक। अनि कहाँको ज्येष्ठ नागरिक आमा बुवालाई हेर्ने? हामीले गर्दा सरकार प्रमुखले गर्दा के गर्ने? ज्येष्ठ नागरिकलाई माया गर्ने, अपाङ्गलाई हेर्ने, महिलाहरूलाई हेर्ने, सारा खेलकुदलाई हेर्ने, स्थानीय सरकार भन्छ सङ्घीय सरकारको अधिकार यहाँ आएको छ, त्यो काम नगर प्रमुखले गर्नु पर्यो। तर जे छ उता नजाउँ, हाम्रो वडामा अर्काले यसो गर्दा यसले हेरेको छ, हामी यहाँ काम गर्दैछौँ, यहाँ हामीले काम गर्दैछौँ। अरू कुनै वडामा तपाईँहरू घुम्न जानुहोस्, यस्तो वडा कार्यालयले यस्तो ज्येष्ठ नागरिकको सम्मान हुने कुर्सी टेबल सहितको काम राखिएको छ, भोलि राख्ला, आजसम्म छैन। त्यस कारणले यहाँ आएर सिक्नुपर्छ। हामीले आमा बुवाले भोट दिएर आएको, आमा बुवाको हामीलाई के चाहिन्छ? आशीर्वाद चाहिन्छ। अनि भोट चाहिँ तपाईँहरूको कारणले वडा अध्यक्ष हुने, सदस्य हुने, अनि कुर्सी आएर बसेपछि सक्यो, त्यस्ता हुँदैन। 5 वर्ष पछाडि फेरि म रहेको पार्टी तपाईँहरू घरमा प्रतिनिधि आउँदाखेरि डन्ठाले खेद्नुहुन्छ, त्यस्तो हुँदैन। दिउँ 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 यसलाई दिउँ भन्ने खालको हुनु पऱ्यो। त्यसले गर्दा हामीले गर्ने क्रियाकलापमा यति गर्ने काम गरेका छौँ। अब पूर्णता गर्नलाई टोइलेट बनाइसकिएको छ, पानीको ट्याङ्की हिजो राख्यौँ, त्यो सञ्चालन गर्न भोलिदेखि हुन्छ त्यहाँ। अब यता जिम पार्क बन्छ। र अर्को कुरा 85,000 दिँदाखेरि यो कुर्सी टेबल र दराज यहाँ भित्र हेर्नुहोस्। अनि हामीले यसपालि त्यो भित्र कोठा यति राम्रो बनाएका छौँ, झन् झनै यो 1 प्लस भन्ने लाइटको जस्तो भित्र त्यस्तो सेन्ट आउँछ। अब यो आउने बजेटमा हामी यसलाई मात्रै के लगाइदिन्छौँ, त्यहाँ जिप्सम बोर्ड लगाइदिन्छौँ, अनि सिलिङ लाउँछौँ चटक्क पर, अनि मुनि अक्षय दिन्छौँ, के भन्छ यो कार्पेट जस्तो, जुत्ता पाएर खोल्ने, भित्र पस्ने, गिटार छँदैछ, यो क्यारम बोर्ड खेल्ने, यो लुडो खेल्ने, यहाँ टाइम पास गर्नु आउने हो। पर पर बस्यो, सुत्यो, घरमा बस्यो, खाना खायो, कोही खाना नखाने पनि छौँ, आइया भन्यो, वचन खायो भने खाना खाएन, हाँस्यो भने खाना खायो, सुत्यो, अनि रोगले भेट्यो। ए यहाँ यता गर है, यहाँ आयो डक्टर ती छ, ती दबाई खाने, ती हेर्ने, दिनभरि बस्ने, अनि बेलुका जाने। त्यसो हो भने अब आउने टिमले 7वटा सूत्रमा हामी यो काम गर्छौँ भन्छ, हामी बजेट खाजा र चियाको लागि छुट्याउँछौँ। हामी हाम्रो गोजीको जाने होइन, हामी नयाँ काम गर्छौँ। ज्येष्ठ नागरिकलाई चिया र खाजा आउनेलाई, आगन्तुकलाई यहाँ चाहिँ नि यसको उद्देश्य के छ भन्दा तपाईँहरूमा भएको कला चाहिँ हस्तान्तरण हुने हो। यो त्यतिकै बनाएको छैन। तपाईँहरूको कला बुढो मान्छेबाट हेप्नु पाइन्छ, बुढा मान्छेमा कति कति कला हुन्छ। यहाँ कोही तपाईँ इन्डियन अफसर हुनुहुन्छ, ब्रिटिस आर्मीको अफसर हुनुहुन्छ, कोही तपाईँहरू कलाकार हुनुहुन्छ, कोही कोही तपाईँहरूको गायककार हुनुहुन्छ, खेलाडी हुनुहुन्छ। तपाईँहरू भएको कला चाहिँ अब हस्तान्तरण गर्ने। यो क्रममा दिनभरि बसेको बेलामा अनि भोक लाग्नु सक्छ, चिया खानु पर्ला, त्यसको लागि व्यवस्थापन अब हामी गर्छौँ। जो माग भएको छ, माग आउँछ, त्यसलाई कार्यान्वयन गर्नको निमित्त समिति बन्ने। समिति बन्दा तपाईँलाई मेरो अनुरोध, आज अघि यहाँ परिचय आयो, रमेशजी सचिव, आनन्द कुमार ढुङ्गाना अध्यक्ष, अनि मामला अध्यक्ष, कोषाध्यक्ष सबै चिन्नुभयो, 3जना यहाँ हुनुहुन्न। अनि कोही कोही गलेर बिरामले ग्रस्त भएर भ्याउँदिनँ भन्ने मान्छे नबस्नु सक्छ, तर अहिले भर्खर जन्मेर यसो हिँड्दैछ, पटक पटक हिँड्दैछ, हिँडेर आज 3-4 वर्षमा यतिको बन्यो भने हाम्रो बानी के छ भने अलिक फस्टियो भने अनि सिद्ध्याउनेतिर लाग्छौँ। त्यसो होइन। यही टिम फेरि बस्न सक्ने, बस्ने गरी सुन्नुहोस् है, तपाईँले छान्दा अब छान्ने अबको पालो भनेको यही टिमलाई बस्न लगाएर तपाईँले हात जोडेर यतिको त बनाइदिनु भयो। अब एक कार्यकाल 3 वर्ष हुन्छ, त्यसको कार्यकाल 3 वर्षसम्म बस्नुहोस् भनेर तपाईँहरूले भन्नु पऱ्यो। उहाँहरू बस्नुहोस्, उहाँहरूले काम गर्नुभएको छ, सचिव कोषाध्यक्ष अध्यक्ष टिमले काम गरेको छ, अनि उहाँहरूले भर्खर यसो हिँड्न सक्ने बनाएको छ, शेरबहादुरजी स्वयं लाग्नु भएको छ। अब म गर्छु भनेर हात यस्तो गरेर आयो भने यस्तो गर्दै यसले आफूलाई देखाउँछ, अब सिद्धिने हो कि, यहाँको कुर्सीको भाँचिएर जाने हो कि, बजेट पो नपाइने हो कि, सिक्दा सिक्दै अब 2 वर्ष 3 वर्ष जाने पो हो कि, हाम्रो कार्यकाल 2 वर्ष छ, तपाईँहरू अब आजदेखि बन्नेको 3 वर्ष हुन्छ रमेशजी। अनि त्यसो हुँदा भरिसके यही टिमलाई तपाईँहरूले यसो गरेर भनेर बसिदिनु पर्यो भन्यो भने बस्न चाहनेलाई कमिटीमा राख्नुहोस्, कसैको चित्त दुखाउनु हुँदैन। यो राजनीति लडाइँ गर्नु हुँदैन। यहाँभित्र ज्येष्ठ नागरिक आमा बुवाहरू त इमान्दार मान्छेलाई भोट दिएर पठाउने हो, मूल्याङ्कन गर्ने हो। तर उमेर चाहिँ 90 पुगेको छ, अनि जोस चाहिँ भर्खरको चाहिँ नि 18 वर्षको लागे पनि दशा लाग्यो, दशा लागिहाल्यो। दशा कसलाई लाग्छ भने आफैलाई लाग्छ। अनि आयो अनि रिसायो, म अध्यक्ष हुँ भन्यो, गफ गऱ्यो, त्यहाँ बस्यो, अनि वडामा आएर हामीले धम्काउने, अनि हामी चाहिँ बोल्दैनौँ, नमस्कार गर्छौँ, यसो मात्रै गर्छौँ, चुप लाग्छ, हजुर भन्छौँ, चुप लाग्छ, हात खोल्दैन। अनि खुट्टा खोलेपछि कुटेर हुन्छ त। समन्वय सहकार्य सद्भावपूर्ण याद गर्दा हँसिलो भएर रसिलो वचन लाएर अनि क्रियाकलाप अगाडि बढाउँदाखेरि स्थानीय तहसँग जोडिएर सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालय स्थानीय तह हो, यो चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको संरचना हो। दुईवटा मन्त्रालयसँग जोडेर काम गर्दा दाहिने हात देब्रे हात मिलाएर जाँदाखेरि दुईवटा हात मिल्यो भने ताली पड्किन्छ, होइन भने एउटा ताली सङ्घीय ज्येष्ठ नागरिक महिला मन्त्रालयको यो संरचना भयो। हामी चाहिँ सेवा प्रवाह गर्ने वडा कार्यालय, यो सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालय यहाँ जोडिएन भने ताली पड्किँदैन। ताली पड्किनको निमित्त यहाँले यो जन्मेको कुरालाई संरचना स्थापित गरेको कुरालाई संरक्षण गर्दै, सम्वर्धन गर्दै, फलाउँदै फुलाउँदै लानको निमित्त यहाँहरू अलिक फुर्सदिला भएका देखियो। अहिले यहाँ धेरै भोटिङ राइट को बस्ने भन्नै हुँदैन। मैले बोलिसकेपछि तपाईँहरूलाई मार्ग खुल्ला हुन्छ, यो हल खुल्ला हुन्छ। खुल्लाको मतलब जोसिला युवा महिलाहरूको यो छुट्टै प्रकारको राजनीतिक उसो होइन। उहाँलाई सोध्ने, उहाँले आफै बोल्नुहुन्छ, म त गर्दिनँ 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 भन्यो भने गर्नुहोस् त भन्ने, त्यहाँबाट मान्छेको इमान्दारी त गर्नुहोस्, गर्दिनँ गर्दिनँ भने नगरे भने गर्दैन, तर गर्नुहोस्। तर यहाँबाट म गर्छु नि त एकपल्ट भन्यो भने ताली पड्काइदिने, अनुमोदन गरिदिने, कमसेकम धर्म त हो नि। अब आगामी वर्षको लागि उहाँले योजना अघि सारेको 7वटा, अघि पढेर सुन्नुभएको छ 7वटा, ती 7वटा कुरा पुरा गर्नलाई अघि देवमान सरले बोल्नुभएको छ, राजनीतिक पार्टीले बोल्नु भएको छ, साथ सहयोग गर्ने गरी अनि फल्छ फुल्छ। होइन भने अध्यक्ष टिम क्याप्टेन एउटा ड्राइभर हो, ड्राइभर चाहिँ नि होला नपढेको हुनसक्छ, तर उसँग भिजन छ, प्रोग्राम लिएर जान्छ, उसँग हात मिलाउँछ, जोडिन्छ। होला ड्राइभर चाहिँ नि कुनै जातको अनि कुनै महिला होला, यस्तो हुँदैन। राज्यले बनाएको संविधान, नेपालको संविधानमा को महिला को पुरुष विभेद गर्दैन, को जात को धर्म भन्दैन। संविधानको मूल्य मर्म अनुसार काम गर्ने क्रममा इमान्दार मान्छेले म अध्यक्ष चलाउँछु भनेर उठ्नु भने ताली पड्काउनु होला। सचिवलाई त्यही, सचिवले अब भाउ खोज्यो, सचिव यहाँ भत्ता केही पनि छैन, फेरि हेर्नुहोस् आफै आउने, तल काँची ल्याउँदा मानबहादुरले अघि कति पैसा खर्च गरेर आउनुभयो, कति गरेर जानुभयो, त्यो पैसा कहाँबाट आउँछ उहाँको? पेन्सन हुनेको पेन्सन न उहाँको पेन्सन छैन। त्यसले गर्दाखेरि यतिकै दुःख गरेर 4-5 वर्ष लगाएर तपाईँहरूको संरचना बनाइदिनु भयो, हामीसँग जोडिनु भयो। हामीलाई त कमसेकम 25,000 भत्ता दिएको छ, मलाई 11,000 उहाँलाई दिएको छ। तपाईँहरूले भोट दिएर हामी आएको छौँ, हामी काम गर्दैछौँ। उहाँहरूलाई के छ? अब हामीले केही उहाँहरूलाई बैठकमा चिया र बैठक बस्दाखेरि चिया र यसो पानी खानेसम्म गरौँ भन्ने हाम्रो सल्लाह भएको छ, जो पनि एक्टिभ कमिटी आयो भने। यसो हुँदाखेरि हजुरहरूलाई मेरो अब बन्ने कमिटीमा तपाईँहरूले चिन्नु पर्यो, चिनेर जानु पर्यो। अनि अघि सृजनाले भन्नुभएको जस्तो कसैले अन्याय गर्ला तर आफू छुचुक्नु हुँदैन। आफू इमान्दार हुँदा परिवारबाट ठगियौँ भने, समाजबाट ठग्यौँ भने, ए बुढो ए बुढो भनेर हप्कायो भने त्यो बुढो भन्नु पाइँदैन, त्यसलाई जरिमाना हुन्छ, जेल हुन्छ। त्यो ढङ्गले अपमानित शब्दहरू बोल्यो भने यसको संरचना समाधान गर्ने समिति पनि हो। महिलाहरूको अधिकार हुन्छ, दलितको अधिकार हुन्छ, चाहिँ जात जातिको अधिकारको लागि मार्ग प्रशस्त गरिरहेको छ। ज्येष्ठको हुँदैन, ज्येष्ठ नागरिकको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले स्थापित गरेको अधिकारभित्र तपाईँहरूको अधिकार पर्छ। तर म त आज सुनेर जानेले आज त्यस्तो राम्रो अधिकार, अब भोलिदेखि हेप त, अब यसले हेप्यो भने भनेर घरमै फेरि यसो गर्नु थाल्यो भने अब लडाइँ हुन्छ, त्यसो नगर्नु होला। तर तपाईँहरूलाई हेप्ने, गाली गर्ने, बुढो भन्ने, अपशब्द बोल्ने, अपाङ्गलाई ए डुँडे भन्ने, ए बेङखुट्टे भन्ने, ए बेङ्ग्रे भन्ने, त्यस्तो भन्यो भने उसको अधिकार छ, त्यसले अनि लगेर थुनिदिन्छ। 3 वर्ष जेल, 30,000 जरिमाना, त्यो नबोलिकन ठोकिदिन्छ अहिले। अनि दलितलाई ए चाहिँ फल्ला फल्ला भन्नु पाइँदैन, त्यस्तै अधिकार यो पनि हो। ज्येष्ठ नागरिकलाई बुढो खारो भन्न बन्दै पाइँदैन। त्यसको निमित्त पनि यसले सुनिश्चित गरेर यो टिम बन्छ।
त्यो टिम बनेर तपाईँहरूको नेतृत्व गरोस्। अर्को पल्टदेखि तपाईँहरू लाग्नुहोस्। तर पनि अर्को अब यो पछाडिको भेला नयाँ समितिले यहाँलाई भेला गराएर ज्येष्ठ नागरिकको भेला गराउँछ। अप्ठ्यारो चाहिँ कुरा के रहेछ भने 13 नम्बर वार्डको ज्येष्ठहरू घुम्न जान्छन्, त्यहाँको वडा अध्यक्षले गाडीमा लगेर गयो भन्छ, फेसबुकमा हाल्छ। आज 13का ज्येष्ठहरू कहाँ रहेछ भन्दा धादिङ पुग्यो अरे, कुनै कहाँ पुग्यो अरे, चितवन पुग्यो भन्छ। त्यहाँका ज्येष्ठ कति रहेछन्? 70देखि माथिको जम्मा जम्मी 15 जना। बत्ती बालेर खोज्नुपर्छ, कहिले बुढो हुन्छ बाबा भनेर खोज्छ यसो गरेर जम्मा जम्मी 50 जना, कुनैमा कुनैमा 60, कुनैमा 15 जना। त्यो त पैसो कहाँ राख्छ? हाम्रोमा 59 जना दलित रहेछ 60भन्दा माथिका, अनि 68देखि माथिको 1227 जना, कता 1300 1350 हाम्रो त ज्येष्ठ रहेछ। अपाङ्ग महिला अनि एकल महिलाहरूसँग त कति हो कति हो। सबैभन्दा सुनसरीमा धेरै ज्येष्ठ नागरिक भत्ता 13 करोडभन्दा बढी खपत हुने वडा नम्बर 15 हो। अनि हामीले कसलाई लिएर जाने? ज्येष्ठ नागरिक घुम्न लैजाउँ भने यहाँ मारामार हुन्छ, मारामार, उसले लगाऊ उसले लगाएन भने मुद्दा हालाहाल, हाम्रो बिजोग हुन्छ, धरना दिएर त्यहाँ झन्डा गाडेर हाम्रो फेरि बाटो हिँड्नु सकिँदैन। अनि बरु त्यसो नगरौँ, यहीँ राखेर उहाँलाई उपयुक्त प्रकारको सेवा प्रवाह अब यसले गर्ने हो। यसले गरिरहेको छ, हिजो पनि गर्यो, अब पनि गर्छ। पैसा यहाँ छुट्याउँछौँ हामी। योपल्ट 1 लाख छुट्याएकोमा 74,000को चाहिँ नि यो पल्लोपट्टि 12 भेला भयो, अब 27,000 कति बाँकी छ, त्यो पैसा प्रस्ताव गरिरहेको छन्, अब हामी निकालिदिन्छौँ। आज फुर्की र बिस्कुटको व्यवस्था छ, पैसा गोजीमा छैन, यो मैले ब्यानर बनाइदिएँ। अब चाहिँ नि त्यो बोर्ड बाँकी छ, पल्लोपट्टि बोर्ड छ। बिस्तारै बजेटसहितको काम गर्ने काम गर्छ। आज चाहिँ हजुरहरूले नेता नेतृत्व तपाईँहरूको अधिकारको लागि नेतृत्व छान्ने दिनु भएको हुँदा हामीले यिनै कुरा राख्दै अघि आएको प्रतिवेदन पास गर्दै अब बन्ने कमिटीलाई उहाँहरूको नाम ठ्याक्कै रमेशजी, खै रमेशजी कहाँ जानु, रमेशजीले नाम टिपेर भन्नुहुन्छ, यता यता गएर यसो रमेशजीले तपाईँ बस्ने ऊ बस्ने भन्दैन रमेशजीले। यही समितिमा 3 जना अपर्याप्त छ, त्यही एरियाबाट 3 जना थप्ने, 4 जना कम्तीमा 4 जना थप्ने। तर पदाधिकारी एक्टिभ छ, रमेशजी एक्टिभ हो, उहाँलाई उहाँको गोजीको खर्च हुनसक्छ, कुद्नु सक्नुहुन्छ, एकपल्ट बस्नुपर्छ। मैले तपाईँलाई हात जोडेँ, एकपल्ट रमेशजी पनि बस्ने, समितिका सबै बस्ने, कोही इच्छावाला हुनुहुन्छ तपाईँहरू जुन उठ्नुहोस्, म अध्यक्ष बस्छु भन्नु, म पनि हेर्छु नि त। किन म अहिले 8 वर्षमा वडा अध्यक्ष भएको, तपाईँहरूले भोट दिएको। यहाँ 15 नम्बर वार्डको ज्येष्ठहरू मलाई थाहा छ, मेरो काम तपाईँहरूलाई थाहा छ, हाम्रो काम तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्छु मात्रै भनेर हुँदैन, भरे यहाँ आएर बिल्लीबाट होला, बिजोग होला। त्यस कारणले यही टिमलाई हजुरहरूले बसिदिनु पर्यो। अब हामीले अधिकारको सुनिश्चितता गराइदिनु पर्यो, संरक्षण सम्वर्धन गरिदिनु पर्यो भन्ने राजनीतिक दलहरूको बिचमा साँची राखेर समितिलाई अनुमोदन भएर जाने हो, फुलफिल गरेर जाने काम अगाडि बढ्नुहोस् भन्दै तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्दै यो 7 सूत्रको कुरा छन्, यी अलपत्र नहोस्, कार्यान्वयन गर्नको निम्ति अगाडि बढोस्। रमेशजीले हेर्नु प्रतिवेदन लेख्नु भएको उहाँले अध्यक्षज्यूको हात चल्दैन, तर रमेशजी यसो हेर्दा 70 वर्ष पुगे भन्नुहुन्छ, भर्खर 62 वर्ष जस्तो लाग्छ, अचम्म छ। उहाँसँग छ नि कुनै संस्थामा जाने बित्तिकै हाम्रो पनि त्यही हो, सहभागी, सक्रिय, इमान्दार, जवाबदेही बन्नुपर्छ। जवाबदेही बन्ने बेलामा उहाँहरू भाग्ने हो भने उहाँलाई भगौडामा जान्छ। भगौडामा गइसकेपछि भोलि गएर यहाँ समिति अझै क्वालिटीमा गयो राम्रै हुन्छ, तर पनि उहाँले के भन्छ राम्रो बन्यो भने हामीले बनाएको त भन्ने हुन्छ। अनि अब जन्माएकोलाई हुर्काउने काम उहाँहरूले गर्नुपर्छ। अनि म दोहोरिएर म रहेको पार्टीले हात जोडेर किन टिकट मागेँ? यहाँ बाटा बन्नु सक्न बाँकी छ, अपुरा काम छन् गर्नु छ, मैले भर्खर मान्छे चिनेँ, 5 वर्ष पुरा चिनिसकिनँ, अब 10 वर्ष काम गर्नु किन हातै जोडेर मैले टिकट मागेर तपाईँहरूसँग मसिनो ढङ्गले लागिरहेको छु। झन्डै झन्डै पास हुनु हुँदैछ, 2 वर्ष छ पास हुनु अझै, 8 वर्ष पढेँ, 2 वर्षमा पास हुनुको लागि यो पनि मार्क हो। यो ज्येष्ठ नागरिक आमा बुवाहरूले यहाँ गऱ्यो है भन्ने पोइन्ट दिनु पऱ्यो, पास भए, होइन भने 2 वर्ष पछाडि सुली फ्याँक्नुपर्छ। यसो हुँदा यहाँहरूको अधिकारभित्र रहेको कुरालाई सम्बोधन गर्नको निमित्त टिमले अगाडि बढोस् भन्दै हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै बधाई दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।